भजन सङ्ग्रह 44। प्रधान वादकका लागि कोरही वंशीहरूको निम्ति मस्किल। 1। हे परमेश्वर, हामीले आफ्ना कानले सुनेका छौँ, हाम्रा पिता पुर्खाहरूका दिनहरूमा अर्थात् प्राचीन कालहरूमा तपाईँले के के काम गर्नुभयो सो उनीहरूले हामीलाई बताएका छन्। 2। तपाईँले आफ्नै हातले अन्य जातिहरूलाई धपाउनुभयो र उनीहरूलाई बसाल्नुभयो। तपाईँले ती जातिहरूलाई सताउनुभयो र निकाल्नुभयो। 3। किनकि उनीहरूले आफ्नै तरवारले त्यस देशलाई अधिकारमा ल्याएका होइनन्, न त उनीहरूकै बाहुबलले उनीहरूलाई बचायो, तर तपाईँको दाहिने हातले र तपाईँको बाहुलीले अनि तपाईँको चेहराको ज्योतिले गरेको हो, किनभने उनीहरूमाथि तपाईँले आफ्नो कृपा दृष्टि राख्नुभयो। 4। हे परमेश्वर, तपाईँ मेरा राजा हुनुहुन्छ, याकूबका निम्ति छुटकाराहरूको आज्ञा दिनुहोस्। 5। तपाईँद्वारा नै हामी आफ्ना शत्रुहरूलाई दबाउनेछौँ, तपाईँको नामद्वारा नै हामी हाम्रा विरोधमा उठ्नेहरूलाई कुल्चनेछौँ। 6। किनकि म आफ्नो धनुमाथि भरोसा राख्ने छैन, न त मेरा तरवारले मलाई बचाउनेछ। 7। तर तपाईँले हामीलाई हाम्रा शत्रुहरूबाट बचाउनु भएको छ र हामीलाई घृणा गर्नेहरूलाई शर्ममा पार्नु भएको छ। 8। दिनभरि नै हामी आफ्ना परमेश्वरमा गर्व गर्छौँ र सदा तपाईँको नामको प्रशंसा गर्छौँ। 9। तर अब तपाईँले हामीलाई अफाल्नु भएको छ र हामीलाई शर्ममा पार्नु भएको छ अनि हाम्रा सेनाहरूको साथमा जानुहुन्न। 10। तपाईँले हामीलाई शत्रुदेखि पिठ्यु फर्केर भाग्ने तुल्याउनुहुन्छ। हामीलाई घृणा गर्नेहरूले आफ्ना निम्ति लुटपिट गर्छन्। 11। भोजनका निम्ति पठाएका भेडाहरू झैँ तपाईँले हामीलाई सुम्पनु भएको छ अनि हामीलाई अन्य जातिहरूको बीचमा तितर बितर पार्नु भएको छ। 12। तपाईँ आफ्ना जनहरूलाई सित्तैमा बेच्नुहुन्छ र उनीहरूको दामले आफ्नो धनको वृद्धि गर्नुहुन्न। 13। तपाईँले हामीलाई हाम्रा छिमेकीहरूको सामु निन्दाको कारण र हाम्रा वरिपरि हुनेहरूको सामु हाँसो र खिसीको पात्र तुल्याउनुहुन्छ। 14। तपाईँले हामीलाई अन्य जातिहरूको बीचमा उपमा र मानिसहरूको बीचमा टाउको हल्ल्याउने विषय बनाउनुभयो। 15। मेरो बेजत निरन्तर मेरो सामु छ अनि मेरो चेहराको शर्मले मलाई ढाकेको छ। 16। बदनाम गर्ने र निन्दा गर्नेको आवाजको कारणले, शत्रु र बदला लिनेको कारणले। 17। यो सब कुरा हामीमाथि आइपरेको छ, तरै पनि हामीले तपाईँलाई बिर्सेका छैनौँ, न त तपाईँको बाचाको विषयमा झुटा व्यवहार गरेका छौँ। 18। हाम्रो हृदय पछि हटेको छैन, न त हाम्रा पाइलाहरू तपाईँको मार्गबाट तर्केका छन्। 19। यद्यपि तपाईँले हामीलाई स्यालहरूको ठाउँमा खुकुच्याउनु भएको छ र मृत्युको छायाले हामीलाई ढाक्नु भएको छ। 20। हामीले आफ्ना परमेश्वरको नाम बिर्सेका छैनौँ भने अथवा हाम्रा हातहरू बिरानो देउतातिर फैलाएका छौँ भने। 21। के परमेश्वरले यसको पत्ता लगाउनु हुने छैन र? किनकि उहाँले हृदयका गुप्त कुराहरू जान्नुहुन्छ। 22। हो, तपाईँका निम्ति हामी दिनभरि मारिएका छौँ, हामी काट्न लाएका भेडाहरू झैँ गनिएका छौँ। 23। हे प्रभु, ब्युझनुहोस्, तपाईँ किन सुत्नुहुन्छ? उठ्नुहोस्, हामीलाई सदाका निम्ति नत्याग्नुहोस्। 24। किन तपाईँ आफ्नो चेहरा लुकाउनुहुन्छ? हाम्रो कष्ट र हामीमाथिको थिचोमिचो बिर्सनुहुन्छ। 25। किनकि हाम्रो प्राण धुलोसम्मै झुकेको छ, हाम्रो पेट धरतीमा टाँसिएको छ। 26। हाम्रो सहायताका निम्ति उठ्नुहोस् र आफ्नो करुणाको खातिर हामीलाई छुटकारा दिनुहोस्।